हामीले सशस्त्र प्रहरी जवान अर्थात् एपिएफ जवानलाई सोध्न सक्ने सम्भावित प्रश्न सेट लिएर आएका छौँ। तपाईहरुलाई परीक्षामा यसरी सोध्छ, जस्तो प्रश्नपत्रमा लेखेको हुन्छ लोकसेवा आयोग सशस्त्र प्रहरी बल नेपाल सशस्त्र प्रहरी जवान पदको खुला प्रतियोगितात्मक लिखित परीक्षा 2082 2 महिना 31 गते भनेर चाहिँ यसरी लेखेको हुन्छ। र यहाँ तपाईहरुको कुनै पनि की दिएको हुन्छ, की एबिसिडी चारवटा की हुन्छ, चारवटा की मध्ये तपाईहरुलाई कुन पर्छ त्यसमा प्रश्न उत्तरहरू तलमाथि पारेर राखेको हुन्छ। र अर्को यहाँ पूर्णाङ्क 100 भनेर चाहिँ यसरी दिएको हुन्छ, पूर्णाङ्क 100 हुन्छ। अब यसमा उत्तीर्णाङ्क दिएको हुँदैन, उत्तीर्णाङ्क 40% रहेको छ, कम्पिटिसनको आधारमा हुन्छ। अब यहाँ नेपाली, अङ्ग्रेजी, गणित र सेवा सम्बन्धी भनेर चाहिँ यसरी विषय लेखेको हुन्छ। समय 3 घन्टाको हुन्छ। ठ्याक्कै यही हो है प्रश्न आउने, तपाईहरुलाई यसरी नै आउँछ। अब यहाँ अलिकति तल के लेखेको छ भन्दाखेरि उत्तर पुस्तिकामा प्रश्नको कि अनिवार्य रूपमा लेख्नुपर्नेछ, उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। परीक्षामा क्यालकुलेटर, मोबाइल प्रयोग गर्न पाइने छैन। प्रत्येक सेक्सनको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ भनेर चाहिँ यसरी एउटा यो इन्स्ट्रक्सन है, एउटा निर्देशन दिएको हुन्छ। अब यो दिइसकेपछि तपाईहरुलाई अलिकति तल यहाँ यस्तो हुन्छ, यहाँ सेक्सन ए अब्जेक्टिभ भनेर चाहिँ दिएको हुन्छ। यो 30 नम्बरको हुन्छ, 15 दुना 30 है, 30 नम्बरको हुन्छ, मल्टिपल चोइस क्वेसन हुन्छ। जस्तो यहाँ पहिलो प्रश्न सोधेको छ, पूर्व सशस्त्र प्रहरी हवलदार अक्कल बहादुर बोहराले कहिले सगरमाथाको सफल आरोहण गरेका थिए भनेर चाहिँ यसरी अप्सन दिएको हुन्छ। जस्तो अप्सन नम्बर एमा भनेको छ सशस्त्र प्रहरीले हवलदारले आरोहण गरेको मिति 2082 जेठ 23 गते, 2082 जेठ 20 गते, 2082 कार्तिक 4 गते, 2082 भदौ 4 गते। अब यो भदौ 4 कार्तिक 4 त अब यसै पनि भएन किनकि महिना आएकै छैन। अब तपाईहरुलाई सम्भावित ए र बी मध्ये अप्सन हुन सक्छ। अब यसमा यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्थात् 2082 जेठ 23 गते पूर्व प्रहरी हवलदार है, सशस्त्र प्रहरी हवलदार अक्कल बहादुर बोहराले सगरमाथा सफल आरोहण गरेका थिए। अर्को प्रश्न रहेको छ, स्विजरल्यान्डको जेनेभामा सञ्चालन भइरहेको आठौं सेसन है, 8th session of the global platform for disaster risk रिडक्सनलाई सम्बोधन गर्न नेपालको तर्फबाट को सहभागी भएका थिए भनेर चाहिँ यसरी भनेको छ। अब यहाँ राजु अर्याल, दीपक थापा, अशोकराज सिग्देल कुनै पनि होइन भनेको छ। अब यहाँ दीपक थापा नेपाल प्रहरीको मान्छे हो, नेपाल प्रहरीको उहाँ चाहिँ नेपाल प्रहरीको प्रहरी महानिरीक्षक हो। अशोकराज सिग्देल नेपाली सेनाको chief of army staff coach हो। कुनै पनि होइन भन्दा पनि यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्थात् राजु अर्याल अहिले सशस्त्र प्रहरीका जुन 12औं आइजिपी है, एपिएफ 12औं आइजिपी राजु अर्याल चाहिँ हुन् है, उनी चाहिँ सहभागी भएको थियो। सही उत्तर अप्सन नम्बर ए। मैले तपाईँहरूले गोलो लाएको सही उत्तर हो है, यो केरमेट गरेको भन्दा पनि यो गोलो लाएको भरि चाहिँ सही उत्तर रहेको छ। अब यहाँ अर्को प्रश्न 3 नम्बरमा सोधेको छ, सशस्त्र प्रहरीमा है 3 नम्बरमा आपतकालीन उद्धारको लागि सशस्त्र प्रहरी बल नेपालको हटलाइन नम्बर कति हो भनेर सोधेको छ। 100, 200, 1660, 1660, 1114 भनेको छ। अब यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी अर्थात् 1114 है। आपतकालीन उद्धारको लागि सशस्त्र प्रहरी बल नेपालको हटलाइन नम्बर कति हो भनेर चाहिँ तपाईहरुलाई प्रश्नमा सोधेको छ। यसको सही उत्तर अप्सन नम्बर डी है, सही उत्तर रहेको छ अप्सन नम्बर डी। तपाईहरुलाई अब अर्को 4 नम्बरमा सोधेको छ, सशस्त्र प्रहरी बलको आधिकारिक फेसबुक पेज तलका मध्ये कुन हो सही हो भनेको छ है, कुन सही छ भनेको छ। अब तपाईहरुले सोसियल मिडिया कतिको चलाउनुहुन्छ, पक्कै पनि तपाईहरुले जुन सशस्त्र प्रहरीको आधिकारिक वेबसाइट अथवा फेसबुक पेज अथवा युट्युब च्यानल अथवा फेसबुक ग्रुप चाहिँ फलो गर्नुभएको होला। अब यसमा आधिकारिक कुन हो भनेर सोध्यो है, armed police force, armed police force Nepal, armed police Nepal, armed force police Nepal. अब यसमा यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी है। मैले तपाईँलाई गोलो लाएको छु नि, यो चाहिँ सही उत्तर हुन्छ, केरमेट गरेको भन्दा होइन, गोलो लाएको सही उत्तर हुन्छ है। Armed police force comma Nepal है, यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी। चौथो प्रश्न रहेको छ, सशस्त्र प्रहरी बल नेपालको रेडियो कार्यक्रम समर्पण राष्ट्रको लागि कहिलेदेखि प्रसारणमा छ भनेर चाहिँ यसरी सोध्यो। अब यसको विभिन्न अप्सन दिएको छ, विक्रम सम्वत 2060, विक्रम सम्वत 2065, विक्रम सम्वत 2066, विक्रम सम्वत 2070 भनेको छ। अब यसको अप्सनको आधारमा पाँचौं प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् विक्रम सम्वत 2065 है। विक्रम सम्वत 2065 सालदेखि चाहिँ समर्पण राष्ट्रको लागि भन्ने कार्यक्रम, पाक्षिक कार्यक्रम चाहिँ सञ्चालन हुँदै आइरहेको छ। छैटौँ प्रश्न रहेको छ, सशस्त्र प्रहरी सहायक निरीक्षक दन्तबहादुर छत्यालले विक्रम सम्वत 2082 2 महिना 4 गते कति बजे है, कति बजे विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका थिए, कहिले गरेका थिए भनेर चाहिँ यसरी भनेको छ। अब तपाईहरुलाई यो प्रश्न हेर्नुहोस् है, यो प्रश्नको डेट तपाईहरुलाई दियो, यो डेट पनि सोध्न सक्छ, एकदम महत्त्वपूर्ण छ। 2082 2 महिना 4 गते उनले सफल आरोहण गरेका थिए। उनी चाहिँ कुन दर्जाका प्रहरी हुन् भन्दाखेरि प्रहरी सहायक निरीक्षक असै हुन् है, उनी दन्तबहादुर छत्याल हुन्। अब यसको 8:30, 9 बजेर जुन 9:15 होइन 15 मिनटमा, त्यसै गरी 9:20, त्यसै गरी 9:30 भनेर चाहिँ यसरी भनेको छ। अब तपाईहरुले यो कुरा बुझ्नु कि अब यहाँ तपाईहरुले बिहान दिउँसो राति अथवा त्यो केही पनि भनेको छैन, तर म तपाईहरुलाई एउटा कुरा भन्छु यसमा तपाईहरुलाई कहिलेकाहीँ त्यो बिहान दिउँसो बेलुका पनि सोध्न सक्छ अप्सनमा होइन। अब यसको सही उत्तर रहेको छ तपाईहरुले 9:20 है, यो चाहिँ बिहानको अप्सन नम्बर डी बिहानको 9:20 चाहिँ सफल आरोहण गरेका थिए है। तपाईहरुले कुन टाइम भन्न सक्छ, यो बिहान है, मैले यहाँ लेखिदिन्छु तपाईहरुलाई, यो लेखेर राख्नु तपाईहरुले एकदम काम लाग्न सक्छ तपाईहरु जुन जवान असैहरूलाई है। बिहान यो समसामयिकबाट सोध्यो भने यस्तो खाले सोध्छ है, यो बिहान चाहिँ उनले के गरेका थिए भन्दाखेरि सफल आरोहण गरेका थिए। ल, बिहान सफल आरोहण गरेका थिए। अब यसको 9:20 भन्दा पनि 9:30 है, यसको सही उत्तर अप्सन नम्बर सी 9:30 20 मिनटमा, मैले 30 भनेछु, यो चाहिँ होइन है, यो चाहिँ होइन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी है। यो अप्सन नम्बर सी अर्थात् जुन 9:20, 9:20 उनले सफल आरोहण गरेका थिए बिहानको 9:20 है। सातौं प्रश्न रहेको छ, तपाईहरु नझुक्किने, यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी है साथीहरू, 9:20 बिहानको 9:20 चाहिँ उनले सफल आरोहण गरेका थिए। सातौं प्रश्न रहेको छ, नेपाल पाथिभरा जवान तालिम शिक्षालय विपन नर्सरी कहिले उद्घाटन गरियो भनेर चाहिँ यसरी सोध्यो। 2082 वैशाख 1 गते, 2082 जेठ 1 गते, 2082 जेठ 3 गते, 2082 जेठ 4 गते। अब यसको सही उत्तर है, सातौं प्रश्नको सही उत्तर रहेको छ 2082 जेठ 1 गते, 2082 जेठ 1 गते विपन नर्सरी यो कुन जिल्लामा चाहिँ उद्घाटन भयो भन्दाखेरि झापामा चाहिँ उद्घाटन भएको छ। कहिले उद्घाटन भएको थियो भन्दाखेरि अब यसको 2082 जेठ 1 गते उद्घाटन भएको थियो हैन। जुन राजु अर्याल है, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले चाहिँ 2082 जेठ 1 गते झापामा चाहिँ उद्घाटन गरेको थियो, जुनको नाम राखिएको छ सशस्त्र प्रहरी बल नेपाल पाथिभरा जवान तालिम शिक्षालय विपन नर्सरी को चाहिँ राखिएको छ। तपाईँलाई कहिलेकाहीँ विपन नर्सरी केसँग सम्बन्धित छ भनेर पनि सोध्न सक्छ, त्यो कुरा ख्याल गर्ने। यसको सही उत्तर जेठ 1 गते रहेको छ। आठौँ प्रश्न रहेको छ, केन्द्रीय सुरक्षा समितिमा रक्षा मन्त्रालयको सचिवको भूमिका कस्तो रहन्छ भनेको छ। सदस्य, सदस्य सचिव, अध्यक्ष, उपाध्यक्ष भनेको छ। अब यसमा उपाध्यक्ष त हुँदै हुँदैन होइन, अब सदस्य सचिव पनि होइन, अध्यक्ष पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्थात् सदस्य है। रक्षा मन्त्रालयको सचिवको भूमिका चाहिँ के रहन्छ भन्दाखेरि सदस्यमा चाहिँ रहन्छ। नौ प्रश्न रहेको छ, सशस्त्र प्रहरी ऐन 2058 प्रमाणीकरण र प्रकाशन मिति कहिले हो भनेर चाहिँ यसरी भनेको छ। अब यसको सही उत्तर नौ प्रश्नमा अब तपाईँले यो कुरा ध्यान दिएर हेर्नुहोला, प्रमाणीकरण र प्रकाशन मिति भनेर चाहिँ सोधेको छ 2058 5 महिना 6 गते है, 2058 5 महिना 6 गते। यसको अप्सन नम्बर बी सही उत्तर रहेको छ। 11औं प्रश्न रहेको छ, सशस्त्र प्रहरी ऐन 2058 को कति परिच्छेदमा सेवाका शर्तहरू उल्लेख गरिएको छ भनेर चाहिँ यसरी सोधेको छ दशौं प्रश्नमा हैन। अब परिच्छेद दशौं प्रश्नमा विभिन्न परिच्छेद दिएको छ, यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्थात् परिच्छेद 3 मा सशस्त्र प्रहरी ऐन 2058 को परिच्छेद 3 मा सेवाका शर्तहरू है, सेवाका शर्तहरू सम्बन्धी चाहिँ व्यवस्था गरिएको छ। 11औं प्रश्न रहेको छ, सशस्त्र प्रहरीको कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था कति परिच्छेदमा चाहिँ गरिएको छ भनेर चाहिँ यसरी सोधेको छ 11औं प्रश्न। अब 11औं प्रश्नको सही उत्तर रहेको छ परिच्छेद 4। परिच्छेद 4 मा के व्यवस्था गरिएको छ भन्दाखेरि जुन सशस्त्र प्रहरीको कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरिएको छ। तपाईले यो जति पनि परिच्छेद छन् त्यो तपाईले याद गर्नुहोला, सबै परिच्छेदबाट एउटा प्रश्न अनिवार्य सोध्छ है। 11औं प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी परिच्छेद 4। 12औं प्रश्न रहेको छ, सशस्त्र प्रहरी नियमावली 2072 नेपाल राजपत्रमा कहिले प्रकाशन भयो भनेर चाहिँ यसरी सोधेको छ। अब यसमा विभिन्न अप्सन दिएको छ। 12औं प्रश्नको सही उत्तर रहेको छ 2072 3 महिना 21 गते है। 2072 3 महिना 21 गते कतिमा छ? Option number D. मैले अरू अप्सन पढेन तपाईलाई है, यो जुन केरमेट भयो त्यो हिसाबले गर्दाखेरि मैले सर र एउटा मात्रै तपाईलाई टिक लगाइदिन्छु। नचुक्किने साथीहरू, हामीले यो आधिकारिक उत्तरहरू हो है, हामीले आधिकारिक तपाईहरूको ऐन र नियमावलीबाटै लिएका उत्तर प्रश्न उत्तरहरू हुन्। यसमा कुनै जुन गल्ती भन्ने कुरा छैन। हामीले चाहिँ यो आधिकारिक प्रश्न उत्तर नै तपाईहरूमाझ प्रस्तुत गरिरहेका छौँ। 13औं प्रश्न रहेको छ, सशस्त्र प्रहरी नियमावली 2072 अनुसार नियुक्ति सम्बन्धी व्यवस्था कति परिच्छेदमा गरिएको छ भनेर चाहिँ यसरी भनेको छ। 13औं प्रश्न है। 13औं प्रश्नमा चाहिँ 2072 अनुसार नियुक्ति सम्बन्धी व्यवस्था कति परिच्छेदमा भनेर चाहिँ यसरी सोध्यो। अब परिच्छेद यसको सही उत्तर रहेको छ परिच्छेद 5 है। परिच्छेद 5 मा चाहिँ यो सम्बन्धी व्यवस्था गरिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए। 14औं प्रश्न रहेको छ, सशस्त्र प्रहरी निरीक्षकको दर्जानी चिन्ह के हो भनेर चाहिँ अथवा के हुन्छ भनेर सोधेको छ। यहाँ दिएको छ खुडा क्रस माथि 3 तारा, खुडा क्रस माथि धानको बाला 1 तारा भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् खुडा क्रस हुन्छ है। सशस्त्र प्रहरी निरीक्षक भने इन्सपेक्टर, इन्सपेक्टरको दर्जानी चिन्ह के हुन्छ भन्दाखेरि जुन खुडा क्रस हुन्छ। 15औं प्रश्न रहेको छ, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक राजपत्राङ्कित कुन श्रेणीमा पर्दछ भनेर चाहिँ यसरी सोधेको छ। प्रथम श्रेणी, तृतीय श्रेणी, विशिष्ट श्रेणी, कुनै पनि होइन भनेको छ। यसको सही उत्तर रहेको छ 15औं प्रश्नको सही उत्तर रहेको छ प्रथम श्रेणी है। अब तपाईहरुलाई यो श्रेणीहरू मैले योभन्दा अगाडि धेरै भनिसकेको छु। यसमा राजपत्र अनङ्कित र राजपत्राङ्कित भन्छ। अब यो विशिष्ट श्रेणीमा चाहिँ कुन पर्छ भन्दाखेरि सशस्त्र प्रहरीको राजपत्राङ्कित विशिष्ट श्रेणीमा चाहिँ आइजिपी र एआइजिपी चाहिँ पर्छ भने डिआइजी र एसएसपी है। यो वरिष्ठ उपरीक्षक भनेको चाहिँ एसएसपी हो। एसएसपी चाहिँ प्रथम श्रेणी, द्वितीय श्रेणीमा चाहिँ डिएसपी र एसपी पर्छ भने तृतीय श्रेणीमा चाहिँ इन्सपेक्टर पर्छ है राजपत्राङ्कित। राजपत्र अनङ्कित भनेको चाहिँ इन्सपेक्टर भन्दा तलको पदहरू चाहिँ रहेको छ है। त्यसमा विभिन्न श्रेणी विभाजन गरिएको छ। अब हामी जान्छौँ नेपालीमा। तपाईहरुलाई नेपालीमा 30वटा प्रश्न है, 30 अङ्कको प्रश्न सोध्छ नेपालीमा पनि। जस्तो नेपालीमा तपाईहरुलाई कस्तो खाले सोध्छ भन्दाखेरि सब्जेक्टिभ वाला सोध्छ है। जस्तो यहाँ सर्वनाम भनेको के हो एउटा उदाहरण लेख्नुहोस् भनेर 2 अङ्कको सोध्छ यसरी। अब यहाँ मैले तपाईहरुलाई लेखेको छु सर्वनाम भन्नाले नाउँ है, नाउँ अथवा संज्ञाको स्थानमा प्रयोग हुने शब्दलाई जनाइन्छ। जब बारम्बार नाम दोहोर्याउनु पर्दछ त्यस्तो अवस्थामा नामको सट्टामा प्रयोग गरिने शब्दलाई नै सर्वनाम भनिन्छ। जस्तो मैले भने, जस्तो तपाईहरुले कुनै पनि व्यक्तिलाई हरि हरि भन्दा पनि फर इक्जाम्पल उदाहरणको लागि हरि श्याम राम भन्नु पर्दाखेरि चाहिँ उसलाई चाहिँ अब ऊ भन्नु पर्यो नि त, उनीले भन्नु पर्यो होइन। त्यस्तो भन्नु पर्दा जस्तो यहाँ भनेको छ ऊ विद्यालय जान्छ है, हरि विद्यालय जान्छलाई हरि विद्यालय जान्छ ऊ राम्रो विद्यार्थी पनि हो भनेर चाहिँ हरि विद्यालय जान्छ, हरि राम्रो विद्यार्थी हो, हरिले पानी खान्छ, हरिले चाहिँ अब अरू काम गर्छ घरको भन्दा पनि हरि विद्यालय जान्छ, ऊ विद्यालय जान्छ होइन, अथवा उसले घरको काम पनि गर्छ भन्नु खोजेको कुरा उदाहरण ऊ या ऊ भनेको के हो भन्दाखेरि सर्वनाम हो। यो नामको सट्टामा परेको हो। हरि भनेको एउटा नाम हो भने त्यसको सट्टामा परेको हुने शब्द चाहिँ नाम हो है। तपाईँले धेरै व्याख्या गर्नु पर्दैन लोकसेवा परीक्षामा, जे भनेको त्यसमा सठिक उत्तर दिने है। नाम भनेको चाहिँ यति, यसको परिभाषा यति लेखे पुगिहाल्छ। 2 नम्बरमा सोधेको छ दुईवटा विशेषण बुझाउने शब्दहरू लेख्नुहोस् भनेको छ। अब यस्तो प्रश्नमा तपाईँले टु the पोइन्टमा लेख्ने, त्यस्तो लामो चाख्लो केही लेख्नु पर्दैन, उत्तर लेख्ने अथवा केही एरोदियर लेख्ने। जस्तो विशेषण भनेको चाहिँ अब राम्रो ठुलो है, अब यसमा यति लेखे पुगिहाल्छ तपाईँलाई, अरू त्यस्तो लामो चाख्लो कुरा केही लेख्न आवश्यक छैन है। तेस्रो प्रश्नमा सोधेको छ नाम भनेको के हो, कुनै दुई उदाहरण लेख्नुहोस् भनेर चाहिँ अब तपाईँहरूलाई दुई अङ्कमा सोध्छ यो प्रश्न है। यसरी दिएको छ, नाम भन्नाले कुनै व्यक्तिको, वस्तुको, स्थानको वा विचारको नाम जनाउने शब्द हो। यसलाई नेपाली व्याकरणमा संज्ञा पनि भनिन्छ है। नाम भनेको चाहिँ जस्तो उदाहरण दिँदाखेरि जस्तो राम है, राम भने व्यक्ति जनाउने नाम हो नि त है। अनि किताब, किताब भने वस्तु जनाउने नाम हो। यसरी चाहिँ इक्जाम्पल दिने दुईवटा, तपाईँहरूले जतिवटा उदाहरण भने त्यति गर्ने, फेरि जान्ने भनेर यसमा धेरै इक्जाम्पल दिने अनि परिभाषा पनि अनावश्यक लामो खाले लेख्ने त्यस्तो केही नलेख्नु, सटिक रूपमा टु the पोइन्टमा लेख्नु लोकसेवामा है। तपाईँले स्कुल कलेजको जस्तो जे पाए त्यही पनि नलेख्नु होइन। स्कुल कलेजमा अब तपाईँहरूले कुनै कुरा लामो लेख्नुपर्ने हुन्छ, त्यस्तो केही नलेख्नु। यहाँ चाहिँ 2 नम्बरको तपाईँले यो माथि गरेको 1 नम्बर हुन्छ, यो तल यो एउटा गरेको 0.5, एउटा गरेको 0.5, यो टोटल 2 नम्बर हो। तपाईँले यति टक्क मिलाएर लेख्नुभयो भने त्यसमा फुल मार्क्स आइ नै हाल्छ है। अब 4 नम्बरमा सोधेको छ, तल दिएका वाक्यहरूलाई अङ्ग्रेजीमा अनुवाद गर्नुहोस् भनेर सोधेको छ। अब अङ्ग्रेजीमा अनुवाद भनेको चाहिँ ट्रान्सलेट गर्नुहोस् भनेको हो, यो अनुवाद भनेको चाहिँ उल्था गर्नुहोस् अथवा ट्रान्सलेट गर्नुहोस् भनेर चाहिँ सोधेको छ। त्यो कुरा तपाईँहरूले थाहा पाइसक्नु पनि भएको छ होला। अब यसमा तीनवटा प्रश्न 2 अङ्कको सोध्छ। जस्तो पानी परिरहेको छ, it is raining, परिरहेको छ भने के हो भन्दाखेरि केही कुरा भइरहेको छ के। अब रेनिङ भने भर्ब हो, यसमा यो कन्टिन्युसमा छ है, यो सिम्पल प्रेजेन्ट कन्टिन्युसमा छ। प्रेजेन्ट कन्टिन्युसमा subject plus verb one verb five plus object हुन्छ है। त्यसमा के हुन्छ, subject plus is am are plus verb four plus object हुन्छ है। त्यसमा is am are plus verb four plus object हुन्छ। भर्ब फोर भनेको चाहिँ जस्तो आइएनजी वाला के है, आइएनजी वाला, जस्तो रेनिङ परिरहेको छ है, पानी परिरहेको छ। अब बाहिर पानी परिरहेको छ अथवा वर्षा भइरहेको छ, यहाँ केही पनि भनेको छैन, तपाईँले सेन्स बुझ्नु होला। अब वाटर is raining त्यस्तो हुँदैन है साथीहरू, किनकि वाटर is raining भन्यो भने चाहिँ तपाईँहरूको मिल्दैन, किनकि अब इङ्ग्लिसमा सेन्स अनुसार पनि बुझ्नुपर्ने हुन्छ। It is raining भन्यो भने पुगिहाल्छ है। Subject plus is am are plus verb four plus object भन्ने फर्मुला यसमा लागेको छ। तपाईँले कुन टेन्समा छ के छ भन्ने पहिला थाहा पाउनु, अनि टेन्स थाहा पाइसकेपछि बल्ल ट्रान्सलेट गर्नु कि है, त्यस्तो गरे चाहिँ सजिलो हुन्छ। अब उनीले मलाई मद्दत गरिन्, गरिनन् है, गरिन् भन्दा पनि गरिनन् भनेको छ नि त यहाँ है। गरिनन् भनेको चाहिँ उनीले मलाई मद्दत गरिनन् भनेको यो कुरा पास्ट भइसक्यो कि, उनीले मलाई मद्दत गरिनन् भनेको चाहिँ पास्ट भइसक्यो। त्यो भएकोले गर्दाखेरि हामीले के भन्ने यहाँ, she did not help me है, यो भर्ब टू भइसक्यो नि त, नेगेटिभ भर्ब टू हो के, subject plus verb two plus object चाहिँ यसमा स्ट्रक्चर फलो हुन्छ। तर यहाँ के भयो भन्दाखेरि नेगेटिभ भर्ब टू हो, उनीले मलाई मद्दत गरिनन् अथवा सहयोग गरिनन् के, गरिनन् भनेपछि के भयो भर्ब टू। अब यसमा she did not help me चाहिँ भयो। अब यहाँ मेरो लक्ष्य सशस्त्र प्रहरी बलमा जागिर गर्नु हो भनेपछि अब यसमा यो कुन टेन्समा छ तपाईँले टेन्स थाहा पाउने पहिला होइन। मेरो लक्ष्य सशस्त्र प्रहरी बलमा जागिर गर्नु हो भन्ने कुरा के कुन टेन्समा भयो भन्दाखेरि यो त सामान्य वर्तमानमा छ है। जागिर गर्नु हो अथवा गर्नु हो अथवा गर्नु छ भन्ने कुरा चाहिँ तपाईँले के बुझ्ने भन्दाखेरि जस्तो गर्नुपर्ने छ, गर्नु पर्ला भनेको भए चाहिँ अब तपाईँको सम्भावनार्थ अथवा फ्युचरतिर जान्थ्यो, तर गर्नु हो भनेपछि चाहिँ यसमा यसलाई वर्तमान नै मान्छ होइन। मेरो लक्ष्य सशस्त्र प्रहरी बलमा जागिर गर्नु। अब यसमा my goal is to get a job in the armed police force है, my goal is to get a job है, my goal. अब यसमा इङ्ग्लिसमा जहिले पनि के हुन्छ भन्दाखेरि तपाईँहरूले नेपालीमा subject plus object plus verbs हुन्छ के है, Subject plus object plus verb छ यो नेपालीमा है। यो मेरो लक्ष्य, यो मेरो भनेको के सब्जेक्ट हो यहाँ है। अब अब्जेक्ट भन्ने कुरा चाहिँ यहाँ आइहाल्यो, लक्ष्य सशस्त्र प्रहरी बलमा जागिर गर्नु हो भन्ने कुरा आयो। अब यहाँ भर्ब चाहिँ पछाडि आउँछ जहिले पनि नेपालीमा, तर इङ्ग्लिसमा हामीले गराउँदाखेरि के गर्नुपर्छ भन्दाखेरि इङ्ग्लिसमा subject plus subject plus verb plus object, subject plus verb plus object बनाउनु पर्ने हुन्छ। जस्तो सब्जेक्टलाई सेम राख्ने हामीले, जस्तो मेरो my goal है, मेरो लक्ष्य, यो चाहिँ सब्जेक्ट हो, my goal is. अब इज कहाँबाट ल्याउने भन्दाखेरि गर्नु हो भनेको छ नि त यहाँ। अब मैले तपाईँलाई भने कि यहाँको भर्ब यहाँको भर्बलाई यहाँ सिधै यता अगाडि बिचमा हालिदिने है, बिचमा ल्याइदिने। अनि my goal is to get a job है in the armed police force भनेर चाहिँ यसरी अब्जेक्टमा ल्याइदिने। तपाईँले यति कुरा ख्याल गर्नु होला कि जहिले पनि इङ्ग्लिसमा subject plus verb plus object हुन्छ भने नेपालीमा चाहिँ subject plus object plus verb हुन्छ। अब तपाईँले सब्जेक्ट अब्जेक्ट भर्ब नै चिन्नुहुन्न भने त यसमा मेरो भन्नु केही नै छैन होइन, बेसिक कुराहरू। अब यो तपाईँले भर्ब सब्जेक्ट अब्जेक्ट चिन्नुहुन्छ भने पक्कै पनि त्यो कुरा तपाईँलाई सहज हुनेछ है ट्रान्सलेट गर्न। अब अर्को पाँचौँ नम्बरमा सोधेको छ खाली ठाउँमा स्वर वर्ण भर्नुहोस्। तपाईँहरूलाई यो कुरा इङ्ग्लिसमा अब यो बुझ्नु भएन भने यो भिडियो हामीले युट्युबमा राख्छौँ। युट्युबमा जतिखेर पनि तपाईँले सर्च गरेर पटक पटक हेर्नु होला है। पटक पटक हेर्नुभयो भने के हुन्छ भन्दाखेरि तपाईँलाई चाहिँ जस्तो मैले यहाँ यस्तो देखाउन सक्दिनँ नि त है, यो कुरालाई तपाईँले फेरि पनि भिडियोलाई चाहिँ हेर्नुहोला। खाली ठाउँमा स्वर वर्ण भर्नुहोस् भनेको छ। स्वर वर्ण भनेको के हो भन्दाखेरि भोवेल साउन्ड, के भोवेल साउन्ड भनेको अ आ इ ई है। व्यञ्जन वर्ण भनेको छ यहाँ, व्यञ्जन वर्ण भनेको चाहिँ के हो भन्दाखेरि कन्सोनेन्ट साउन्ड, जस्तो क ख ग। अब यसमा अ आ इ ई, अ डट डट इ। अब यसको उत्तर हेर्नु, अ पछि के आउँछ आ, इ पछि फेरि इ, अनि उ त भइ नै हाल्यो हैन। यो सबैभन्दा सजिलो यो हो तपाईँलाई, तर धेरै साथीहरूले हाम्रो फिजिकल स्टुडेन्टहरूले बिगारेको हुन्छ। किन बिगार्छ भन्दाखेरि अब यसमा अब सजिलो नै बिग्रिरहेको हुन्छ कि प्रायः जानिहालिन्छ भन्ने हुन्छ, लेख्ने तरिका थाहा हुन्न। ओ औ अम अह, यो उत्तर भइहाल्यो। अब यसमा क पछि ख ग घ यस्तो भइहाल्यो। प फ ब भ यति लेखेपछि तपाईँहरूको भइहाल्यो है। यसमा त मैले खासै व्याख्या गर्नु पर्दैन होला तपाईँहरूलाई, पक्कै पनि क ख र अ आ त आउँछ होला तपाईँहरूलाई। अब त्यो पनि जान्नु हुँदैन भने त प्र्याक्टिस गर्नु होला है। अब त्यति कुरा नै हो यसमा। 7 नम्बरमा सोधेको छ मेरो लक्ष्य शीर्षकमा एउटा निबन्ध लेख्नुहोस् भनेर 5 अङ्कको सोधेको छ। अब निबन्ध लेख्दाखेरि जहिले पनि तपाईँहरूले 5 अङ्कको सोधेको छ कि 10 अङ्क सोधेको छ कि कति छ त्यसमा भर पर्छ कति लेख्ने भन्ने कुरा। निबन्धमा जहिले पनि पहिलो प्याराग्राफमा तपाईँले के गर्नु भन्दाखेरि परिचय दिनु, दोस्रोमा विषयवस्तुलाई उठान गर्नु, तेस्रोमा टुङ्ग्याउनु है। जस्तो यहाँ पनि त्यही हो गर्ने। जस्तो यहाँ भनेको छ हरेक मानिसको जीवनमा कुनै न कुनै लक्ष्य हुन्छ, हरेक मानिसको जीवनमा कुनै न कुनै लक्ष्य हुन्छ पक्कै पनि हैन। लक्ष्य बिना जीवन एक दिशाहीन जहाज जस्तै, दिशाहीन जहाज जस्तै हो। लक्ष्यले मानिसलाई जीवनमा अघि बढ्न प्रेरणा दिन्छ। मेरो पनि एउटा लक्ष्य छ, सशस्त्र प्रहरी बलमा जागिरी खानु। हेर्नुहोस् है, अब यहाँ तपाईँहरू त्यही क्षेत्रमा जान लाग्नुभएको छ। मेरो पनि एउटा लक्ष्य छ, सशस्त्र प्रहरी बलमा जागिरी खानु भनेर चाहिँ अब यसमा एक पोइन्टमा भयो। जस्तो अब यहाँ सुरक्षा क्षेत्रमा काम गर्ने चाहना मेरो सानैदेखिको सपना हो। सशस्त्र प्रहरी बल एपिएफमा जागिर खानु मेरो लागि केवल जागिर मात्र होइन, देश र जनताको सेवा गर्ने अवसर पनि हो। मैले विभिन्न किसिमका कठिनाइहरू पार गर्दै अनुशासन, साहस र कर्तव्य पालना सिक्दै आएको छु, जुन सशस्त्र प्रहरी बलमा आवश्यक गुणहरू हुन्। यस लक्ष्य प्राप्तिका लागि म शारीरिक तन्दुरुस्तीमा ध्यान दिन्छु, समयअनुसार तालिम लिन्छु, पाठ्यक्रम अनुसार पढाइमा लागिरहेछु र अनुशासनमा बस्ने प्रयास गरिरहेको छु। म जान्दैछु कि यो लक्ष्य सजिलो छैन, तर म परिश्रम गर्न तयार छु। म विश्वास गर्छु कि निरन्तर प्रयास, आत्मविश्वास र धैर्यले मलाई मेरो लक्ष्यमा पुर्याउनेछ। एक दिन म पनि सशस्त्र प्रहरी बलको गौरवमय पोसाकमा देशको सेवा गर्न सकौँ भन्ने मेरो दृढ इच्छा शक्ति छ भनेर चाहिँ यसरी विषयवस्तु टुङ्ग्यो। अब अन्तिममा हामीले कुनै निष्कर्षको रूपमा के लेख्न जरुरी छ भन्दाखेरि जस्तो जीवनमा लक्ष्य राख्नु जरुरी छ है। लक्ष्यले मानिसलाई, हामीलाई समयको मूल्य, परिश्रमको महत्त्व र जीवनको सही दिशा सिकाउँछ। म मेरो लक्ष्य दृढ छु र त्यसलाई प्राप्ति गर्न कसम खाएको छु भनेर चाहिँ आफ्नो कमिटमेन्ट गरेको छु भन्ने जस्तो कुरा चाहिँ तपाईँहरूले यति लेखे पुगिहाल्छ 5 नम्बरमा। 5 नम्बरको निबन्धमा योभन्दा बढी अनावश्यक गन्थन मन्थन लेख्न आवश्यक छैन है। यति लेख्यो भने तपाईँले टक्क परेको मजाले लोकसेवामा चाहिँ अब तपाईँहरूको 2.5 या 3 सम्म आउन सक्छ। आठौँ प्रश्न रहेको छ, सशस्त्र प्रहरी बलमा कार्यरत रामबहादुर खड्काले आफू दशैंमा घर आउन नपाएको जानकारी गराउँदै आमालाई लेख्ने एउटा चिठी तयार पार्नुहोस् भनेर चाहिँ यसरी 5 अङ्कको सोधेको छ। अब यसमा यहाँ नामै तोकेर दियो भने चाहिँ तपाईँले नाम लेख्ने केही फरक पर्दैन। नाम तोकेन भने क ख ग अथवा एबिसिडी अ आ इ के दिन्छ त्यो लेख्नु। यहाँ रामबहादुर खड्का भन्ने नामै दियो भने के गर्ने भन्दा रामबहादुर खड्का, सशस्त्र प्रहरी बल, कम्पनी नम्बर 15 सिराहा, मिति 2082 2 महिना 31 गते। अब तपाईँलाई लाग्ला कि मिति योपट्टि लेख्ने कि यता लेख्ने जस्तो लाग्ला। अब अहिलेको यो मोडर्नाइज अथवा आधुनिक यसमा चाहिँ के छ भन्दाखेरि प्रायः सबै कुरा यतापट्टि लेख्ने गरिन्छ, यो बायाँपट्टि होइन, यतापट्टि लेखिन्छ। तपाईँले यता लेख्दा नि मिस्टेक चाहिँ हुँदैन है, यता लेख्दा नि मिस्टेक हुँदैन, तर यता नलेख्ने, सामान्यतया यतैपट्टि लेख्ने। तपाईँहरूको यो कुरा खुलाउने अनि यो मिति लेख्ने, आदरणीय आमा है, आदरणीय आमा, घर ठेगाना कास्की, पोखरा 11 कास्की भनेर कुनै एउटा लेख्ने। अनि यो लेखिसकेपछि तपाईँले के गर्नु होला भन्दाखेरि म यहाँ सन्चै छु भन्ने जानकारी गराउँदै तपाईँहरू सबै पनि घरमा सन्चै हुनुहुन्छ भन्ने शुभकामना व्यक्त गर्दछु। आधिकारिक वाक्य मात्रै हाल्ने है तपाईँले चिठी लेख्दाखेरि, अनावश्यक गन्थन मन्थन हाल्न आवश्यक छैन, टु the पोइन्टमा लेख्ने। अब जस्तो टक्क यहाँ एउटा तपाईँहरूले एउटा केही शुभेच्छा जस्तो चाहिँ व्यक्त गर्ने अनि गरिसकेपछि सिधै आमा धेरै दिन भयो तपाईँको माया र ममताको स्पर्श नपाएको, हरेक वर्षको जस्तै यसपालि पनि दसैँको रमाइलोमा तपाईँको हातबाट टीका थाप्ने ठुलो चाहना थियो, तर यसपटक अफिसको ड्युटीका कारण म दसैँमा घर आउन सक्दिनँ। देशको सुरक्षाको लागि जिम्मेवार वहन गर्नु मेरो कर्तव्य हो, यो बुझेको छु, तर मनको कुनामा तपाईँको साथको है, तपाईँहरूको साथको अभाव पनि रहिरहन्छ। टाढा भए पनि मनले तपाईँहरूको सम्झना गरिरहेकै हुन्छु। आमा तपाईँले मलाई आफैलाई ध्यान दिनुहोला, बुवालाई मेरो सलाम दिनुहोला, साना दाजु बहिनीलाई मेरो माया दिनुहोला। दसैँको मिठो है, दसैँको मिठो परिकार यसपटक त छुट्ने भयो, तर अर्को पटक सँगै खाने आशा राखेको छु। अन्त्यमा तपाईँहरूको आशीर्वाद सधैँ ममाथि रहोस् भन्ने कामना गर्दै यसैमा कलम रोक्दछु भनेर चाहिँ यसरी लेख्ने। अनावश्यक गन्थन मन्थन लेख्नु जरुरी छैन, टक्क मिलाएर मिठो छोटो यसरी टक्क एउटै पेजमा लेख्ने। यहाँ यो पेज फरक फरक भएको छ, तर इक्जाममा तपाईँले एउटा पेजमा सर्लक्क लेख्ने। अनि तपाईँको छोरा रामबहादुर खड्का भनेर यसरी यहाँ टक्क लेखिदिने। लेखिसकेपछि तपाईँहरूको यसमा 5 नम्बरमा 2.5 या 3 सम्म आइहाल्छ। लोकसेवाले 80% भन्दा बढी अङ्क दियो भने स्पष्टीकरण दिनुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि खासै तपाईँहरूलाई एभरेज नै दिन्छ मार्क्स है। तपाईँले तान्ने भनेको एमसिक्युएसबाट हो, यस्तो यो फ्री राइटिङबाट चाहिँ अलिकति मार्क्स खासै आउँदैन है, त्यो कुरा ख्याल गर्नु होला। अब इङ्ग्लिसको 20 नम्बरको सोध्छ तपाईँहरूलाई होइन। अब इङ्ग्लिस 20 नम्बरमा कस्तो खाले सोध्छ भन्ने कुरा चाहिँ यहाँ दिएको छ। 9 नम्बरमा fill in the blanks, choosing the correct word from the brackets भनेर चाहिँ यसरी 3 × 2 6 मार्कको सोध्छ। 6 मार्क्समा जस्तो आर्टिकलबाट सोधेको छ ए नम्बरमा dot dot Himalayas are in Asia भनेर चाहिँ यसरी सोधेको छ। अब यो आर्टिकलमा चाहिँ जस्तो हिमालयज भन्ने कुनै केही पर्वत श्रृङ्खला, कुनै विशेष ठाउँ, विशेष हिम श्रृङ्खला र कुनै विशेष देशहरू बनेर देशहरू नै जोडेर बनेकोमा चाहिँ द लाग्छ। अब यसमा हामीले चाहिँ केसको सही उत्तर अप्सन नम्बर the है, द यसको सही उत्तर रहेको छ। राम is a boy भनेको छ, dot dot is a YouTuber है। Ram is a boy dot dot is a YouTube है, is a YouTuber हो यो, YOUTUBER, YOUTUBER YouTuber है। यो युट्युब भन्दा नि युट्युबर लेख्न खोजेको हो, टाइप यस्तो भएछ। Ram is a boy dot dot is a YouTube अथवा युट्युबर है। जस्तो he C it भनेको चाहिँ अब सी भएको चाहिँ अब कुनै स्त्रीलिङ्ग भएको भए सी हुन्थ्यो, इट भनेको कुनै विषयवस्तु भयो, कुनै वस्तु भएको भए वस्तु विशेषमा चाहिँ इट हुन्थ्यो भने अब यहाँ ही नै हुन्छ यो। Ram is a boy, he is a YouTuber है, यसको सही उत्तर ही हुन्छ। अब यहाँ a dog is barking outside the house भनेको छ। अब यसमा common noun, proper noun, countable noun, collective noun. अब यहाँ तपाईँले सामान्य बुझ्नु पर्दाखेरि यो कमन नाउन रहेको छ, यसको सही उत्तर यो कमन नाउन रहेको छ है। अब 10 मा सोधेको छ ट्रान्सलेट, दसौँमा translate the following into Nepali भनेर चाहिँ यसरी 3 × 2 6 मार्कको सोधेको छ। अब यसमा I have two pens in my bag भनेर चाहिँ यसरी सोध्यो। अब जस्तो तपाईँले यस्तो खालेमा के गर्ने भन्दाखेरि जहिले पनि हैन, तपाईँहरूले I have two pens in my bag, अब ट्रान्सलेट गर्दाखेरि तपाईँहरूले यसको मैले मुखले भनिदिन्छु है, मुखले भनिदिन्छु, यहाँ लेख्न यसले अलिकति अप्ठ्यारो भएको छ, ठिक छ, म तपाईँले क्याच गर्नु होला।
I have two pens in my bag. अब यो कुन टेन्समा छ? अब यो पनि सिम्पल प्रेजेन्टमै छ है, सिम्पल प्रेजेन्टमै छ। अब यसमा के भन्यो भन्दाखेरि मेरो झोलामा दुईवटा कलम छन् है, मेरो झोलामा दुईवटा कलम छन् भनेर चाहिँ लेख्ने तपाईँले, मेरो झोलामा दुईवटा कलम छन्, यसको सही उत्तर। अब यहाँ भनेको छ information is important in this report, information is important in this report. अब यहाँ भन्यो यसको सही उत्तर रहेको छ यो रिपोर्टमा जानकारी महत्त्वपूर्ण छ है, यो रिपोर्टमा information is important in this report. अब तपाईँहरूले यसमा सब्जेक्ट प्लस अगाडि भनेको कुरा subject plus verb plus object छ कि यो इङ्ग्लिसमा। अब नेपालीमा गराउँदाखेरि के गर्ने, subject plus object plus verb, subject plus object plus verb ल्याउने। तर कुनै यस्तो केसहरूमा चाहिँ कतिपय यस्तो केसहरूमा चाहिँ कहिलेकाहीँ सब्जेक्ट अब्जेक्ट चाहिँ तलमाथि हुनसक्छ, तर हामीले इङ्ग्लिसमा सेन्स बुझेर पनि त्यसलाई ट्रान्सलेट गर्न सक्छौँ। जस्तो information is important in this report. अब यसको सही ट्रान्सलेट के हुन्छ भन्दा यो रिपोर्टमा जानकारी महत्त्वपूर्ण छ, यो रिपोर्टमा जानकारी महत्त्वपूर्ण छ है। अब सीमा भन्यो, सी नम्बरमा सोधेको छ, जस्तो सीमा एबिसी भनेर तिनवटा सोध्छ तपाईँहरूलाई, प्रत्येकको अङ्कभार चाहिँ कति हुन्छ भन्दाखेरि प्रत्येकको अङ्कभार तपाईँहरूको 2 है, 2 हुन्छ, तिनवटा मध्ये 6 गर्नुपर्ने। C number option number question number सीमा सोधेको छ a flock of birds is flying in the sky, a flock of birds is flying in the sky भनेर चाहिँ सोध्यो। अब यसमा तपाईँहरूले यसमा यो फ्लकको अर्थ थाहा पाउनु पर्यो, बर्ड्सको थाहा पाइहाल्नुभयो, फ्लाइङको इन the sky. कतिपयलाई चाहिँ यो फ्लकको अर्थ थाहा नहुन सक्छ। यो भनेको के भन्दाखेरि झुन्ड भन्ने हुन्छ यसमा, चराहरूको झुन्ड विशेष गरी है, कुनै जनावरहरूको अथवा चरा चुरुङ्गीहरूको झुन्डलाई के भनिन्छ भन्दाखेरि फ्लक भन्छ, एफएलओसीके फ्लक। अब यसलाई भन्दाखेरि चराहरूको एक झुन्ड आकाशमा उडिरहेको छ भन्नु पर्यो। अब यो चाहिँ केमा छ भन्दाखेरि कन्टिन्युसमा छ कि है, प्रेजेन्ट कन्टिन्युस टेन्समा छ। प्रेजेन्ट कन्टिन्युस टेन्समा हामीले के लाउँछौँ भन्दाखेरि जहिले पनि भर्ब आयो भने प्रेजेन्ट कन्टिन्युस भनेर चाहिँ सम्झिने, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस पनि हुनसक्छ या प्रेजेन्ट कन्टिन्युस पनि हुनसक्छ। अब हामीले जुन जस्तो सुकै भए पनि हामीले केही कुरा भइरहेको छ अथवा हुँदैछ, गर्दैछ, खाँदैछ जस्ता कुराहरू चाहिँ यसमा पर्छ। अब हामीले के भन्ने भन्दाखेरि चराहरूको एक झुन्ड, अ आएको छ नि त ए, चराहरूको एक झुन्ड आकाशमा उडिरहेको छ भनेर चाहिँ यसमा भन्ने यसको सही उत्तर। अब 11औं प्रश्नमा रहेको छ फिल इन the blank भनेर 2-2 मार्क्सको गरी 4 मार्क्सको सोधेको छ। अब सबसे सजिलो इङ्ग्लिसमा सजिलो तर धेरैले बिगार्ने, किनकि सजिलो प्रश्न बिग्रिया हुन्छ, सजिलो भनेर प्र्याक्टिस गरे आउँदैन, लेख्ने तरिकै थाहा हुँदैन है। त्यो हिसाबले गर्दाखेरि जस्तो यहाँ अब मेरो फिजिकल स्टुडेन्टहरूले त यो सिकिसक्नु भएको छ, तर अनलाइनमा तपाईँहरूले हेरे साथीहरूलाई चाहिँ थाहा नहुन सक्छ। अब PQRTV, अब यसमा केही नगर्ने, तपाईँहरू क्रमशः जाने कि है। PQR, अब यहाँ S हुन्छ हैन, यहाँ लेख्नै मिलेन सानो, ल ठिक छ। यहाँ PQRSTU U हुन्छ यहाँ हैन, यु अनि यहाँ भी हुन्छ, यहाँ भी हुन्छ, अनि WXXWXY है, SU यति लेखे पुगिहाल्छ तपाईँहरूको, यति लेख्नु ड्याङ्ग नम्बर आइहाल्छ। अब write the small letter of M and Z भनेको छ। अब तपाईँहरूले यहाँ एम स्मल एम कस्तो हुन्छ भन्दाखेरि अब यहाँ ठ्याक्कै बन्छ बन्दैन होइन, यस्तो चाहिँ हुन्छ। अब मैले यहाँ लेख्न अलिकति गाह्रो गाह्रो भएको छ यसमा, ल ठिक छ। जेड यस्तै हो तर अलिकति सानो हुन्छ, यो 2 जस्तो देखिएको छ, तर तपाईँले कपीमा अलिकति मजाले चाहिँ बनाउनु होला है। जस्तो मैले यहाँ बनाइदिन्छु यस्तै हुन्छ, सेम यस्तै हो, क्यापिटल र स्मल जेड चाहिँ अलिकति फरक हुन्छ, त्यो कुरा तपाईँहरूले ख्याल गर्ने है। 13मा सोधेको छ write the capital letter of I and N भनेको छ। अब आईको यस्तो आई लेख्ने, यो आई चाहिँ भयो होइन, एन भनेको चाहिँ अब तपाईँहरूले यस्तो लेख्ने, अलिक मजाले मिलाएर चाहिँ लेख्ने है इक्जाममा। अनि एन भन्दा फेरि तपाईँले यस्तो चाहिँ नलेख्ने नि, फेरि यस्तो यस्तो एन नलेख्ने है, यस्तो भन्ने रङ हुन्छ तपाईँहरूले। अब यस्तोसम्म एक्सेप्ट भयो होइन, यो आई यस्तो एक्सेप्ट भयो होइन, यो कुरा चाहिँ तपाईँहरूले गर्ने।
यति गरे नै भइहाल्छ तपाईँहरूको इङ्ग्लिस सक्यो। अब अर्को के सोध्छ तपाईँलाई म्याथ है, म्याथ अर्थात् गणित। गणितबाट तपाईँलाई 20 अङ्कको सोध्छ, 20मा 20 ल्याउनु गणितमा है। इङ्ग्लिस र नेपालीमा तपाईँहरूको फुल मार्क्स नआउन सक्छ, तर म्याथ र तपाईँको एमसिक्युएस छ नि त्यो आइक्यू जिके, त्यसमा फुल ल्याउने है। नाम निकाल्न चाहनुहुन्छ भने त्यसमा फुल ल्याउने। अब नाम निस्किन्न, जस्ट पास हुने हो भने जस्ट पासले मात्रै नाम आउन गाह्रो छ, कम्पिटिसन टफ छ। 14 अङ्क, 14 नम्बरमा सोधेको छ जोड गर्नुहोस् भनेर, यसमा 3 अङ्कको सोधेको छ। अब श्यामसँग 60वटा कलमहरू थिए, उसलाई साथीले 40वटा कलमहरू दियो भने अब उसँग जम्मा कति कलमहरू हुन्छन् भनेर सोध्यो। यो प्रश्न तपाईँहरू अहिले नै कपी अगाडि गरेर गरिहाल्नु त है। यो म्याथको आफै रब गर्नुहोला, खालि मैले यस्तो खालि प्रश्न आउँछ भन्छु, म्याथमा मैले यसमा अलि रब गर्न मिल्दैन कि। ल ठिक छ, तपाईँलाई प्र्याक्टिस भयो। श्यामसँग 60वटा कलमहरू थिए, श्याम भन्ने व्यक्तिसँग 60वटा कलम थिए, उसलाई साथीले 40वटा कलमहरू दियो कि, 40वटा कलम दियो भने अब उसँग कति होला? सजिलो, 60 प्लस 40 गरिदिनु कति हुन्छ त्यही उत्तर है। जम्मा कलम कति छ भनेको छ। अब यसको त उत्तर आइ नै हाल्यो, अब यसको 100 नै हुन्छ, 100 आयो भने उत्तर। क्यालकुलेटर प्रयोग गर्न पाउँदैन, तपाईँहरूले अब रब गरेर निकाल्ने होइन। अब 12 प्लस 10, 1210 प्लस 2200 ख, यो चाहिँ क नम्बरको रहेको छ। अब यो ख नम्बरमा 1210 है, 12 10 र 22 8 9, 2289 जोड्नु तपाईँहरूले रब गरेर, अनि यो गको पनि जोड्नु रब गरेर, 750 प्लस 902 रब गरेर जोड्नु होला, कति आउँछ त्यही सही उत्तर रहेको छ। अब 15 नम्बरमा सोधेको छ घटाउ गर्नुहोस्, घटाउ गर्नुहोस्। अब अरिका भन्ने केटीको नाम, अरिकाले आफूसँग भएको रु 47 मध्ये 47 मध्ये रु 34 को आँप किनेछ है, किनेछ भने उनीसँग कति रुपियाँ बाँकी होला भनेको छ। 47 माइनस 34 गरिदिनु, जति आउँछ त्यति उत्तर भयो होइन। तपाईँहरूलाई यो घटाउ सजिलो छ, तर त्यहाँ क्यालकुलेटर प्रयोग गर्न पाइँदैन, तपाईँले रब गर्नुपर्ने हुन्छ। प्रश्नमा रब गर्न पाउनुहुन्छ है तपाईँहरूले है, प्रश्नमा चाहिँ तपाईँले रब गर्नुहोला, रब गर्न पाउनुहुनेछ। अब यसको सही उत्तर पनि, उत्तर चाहिँ मैले यसको चाहिँ भन्दै यो यसको 13 हुन्छ है, यसको 13 हुन्छ। जुन तपाईँले यो माथिको छ नि, यो क र खको आफै गर्नुहोला, अनि यो खको आफै गर्नुहोला है। जस्तो 1122मा 910 घटाउँदा कति आउँछ, 5560बाट 2161 घटाउँदा कति आउँछ, यो आफै प्र्याक्टिस गर्नुहोला। अब 16मा सोधेको छ गुणन गर्नुहोस् भनेर सोधेको छ। अब यसमा 5 इन्टु 2 भनेर चाहिँ सोधेको छ। 22 दुना 22 इन्टु 22, 22 गुणन 92, 5510 गुणन 20, यो प्र्याक्टिस गर्नुहोला तपाईँले रबमा। भाग गर्नुहोस् भनेर सोधेको छ। भाग अब 12 भाग 4 सोधेको छ यहाँ, 5को 50 भाग 5 सोधेको छ, 200 भाग 2 सोधेको छ। 18मा दिएको छ, तल दिएको अङ्कलाई अक्षरमा लेख्नुहोस् भनेको छ। अङ्कलाई अक्षर जस्तो 752लाई तपाईँले 752 भनेर चाहिँ यसरी लेख्नुहोला। 12500, 18990 यो गर्नुहोला तपाईँहरूले। तल दिएको अक्षरलाई अङ्कमा लेख्नुहोस् भनेर चाहिँ यसरी 1 है, 255, 551, 90,000, 1110 भनेर चाहिँ यसरी दिएको छ। यो आफै प्र्याक्टिस गर्नुहोला तपाईँहरूले। र अर्को कुरा यहाँ जुन तपाईँहरूले क्रममा बिचमा क्रममा आउने अङ्कले खाली ठाउँ भर्नुहोस् भनेर चाहिँ यसरी सोधेको छ। क्रममा आउने अङ्कले खाली ठाउँ भर्नुहोस्। जस्तो यहाँ तपाईँहरूको दिएको छ 77 78, अब कुन आउँछ त्यो पछि लेख्नुहोला। 210, 211, 212 पछि कुन आउँछ त्यो लेख्नुहोला होइन।